पछि पछि लिएर हिँड्छ अरे, किन पछि पछि हिँड्नु पर्यो, अरूको विषयमा किन कुरा लाउनु पर्यो, ऊ को हो र भन्न खोजेको हो मैले हिजो विजयलाई चाहिँ होइन, त्यति हो।
हामी कता कता जानु हो रे केटीहरू।
मेरो र कालीको सम्बन्ध छुटाउन नि धेरैजनाले कोसिस गर्दो रहेछन् यार। आजबाट मलाई थाहा भयो।
यहाँनिर हिजो मलाई मेरै बेस्ट फ्रेन्डले क्या, मङ्गला हिजो मेरो बेस्ट फ्रेन्डले के भन्यो भने तँलाई यहाँ सबैले राम्रो राम्रो गर्ने, तँलाई जुधाउन छुटाउनु उता रेकर्ड सुनाइराख भनेर मलाई खुद म्यासेज गरेको क्या यहाँनिर मलाई मेरो 15-18 वर्षको साथीले के।
मैले बोलेको रेकर्ड रे
तैँले होइन अरू नै।
जिन्दगी। अब त म त टिकटक सामाजिक सञ्जालमा मैले भित्रमा कसैलाई जोडेको छैन, जम्मा 3 जना छन्। मैले कसैको बारेमा कुरा पनि गरेको छैन आजबाट होइन। म मान्छेलाई माया गर्छु, माया गरेर लात हान्छु। म सबैबाट ब्लक गर्छु होइन।
रमा यहीँ आएको होला त, ए यहीँ आएको रहेछ त, यहीँ आएको छ त रमा, यहीँ आएको त, तान्नु त भनिरहेको त,
तान्न तै मोड्छेस् त।
तान्ने तान्ने रमा बोल त, ताने हो।
हेलो देविका, मैले तिमीलाई मेरो दाइसँग सुत्यो मिना कहिले भने भाइ?
मेरो दाइसँग सुत्यो यस्तो भनेको, यस्तो यहाँ सुन, यहाँ सुन, हिजो के भएको भने मैले
के हो?
मलाई ती डिजिटल
बिर्तामोडबाट घरै बिर्तामोड हो।
तपाईँले नाम दिएकै हुन्, आउन ल्याउन सक्नुहुन्छ नि फिर्ता ल्याएर बस्नु। म त त्यही सजेसन दिन्छु।
हो, लिएर आउनु।
अतैबाट चार भयो।
यो अनि मैले के सुन्नु न
गाँठ्यो उसको।
यसले खोजेको त्यही हो कि देविकाले खोजेको के भयो के?
न मैले भरतलाई ओइ फोन गरेर ल त जा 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 भन्नु, यी यहीँ रोशनी छ कि म यत्रो लुगा प्याकिङ गरेँ, म आफ्नो लुगाहरू पट्ट पारेर पठाएँ, भात खान भ्याएन बहिनीहरू भात खान्छु भने मजाले भात खान ट्याक्कै गाँसा पाएको साथीहरू मैले भात खान पाउँदिनँ। मलाई यस्तो जिन्दगी छ मेरो साथीहरू।
नरुनु के तपाईँ रोएर मान्छेले हेपेको हो कि
अति गर्नु के
होइन, रोयो भने
स्ट्रङ
सबैजना
फेरि पाउनुको
हुनुपर्छ।
एउटा कुरा
लागि
मिना दिदी,
सुन्नु न सिस्टर,
रोइ भन्छन्, हेर फेरि मलाई
मिना दिदी, एकैछिन एकैछिन
सुन्नु,
सम्पत्ति पाउनुको लागि भन्छन्, मलाई
एकैछिन, सबैले मेरो कुरा सुन्नु न।
लाइफमा बसेर देखाउँदा पनि गाली आउँछ।
ठिक पाउनुको लागि रोइ भन्छन्।
ऊ रुममा प्राइभेटमा बस्छिन् हामीसँग होइन।
त्यो दाँत फाटेकीलाई चाहिँ ठिक पार्नु पर्ने भयो क्या, त्यो दाँत फाटेकीलाई चाहिँ ठिक पार्नु पर्ने
सुन्नु है, एउटा कुरा
एकैछिन
भयो, अति गर्न सिकेँ त्यसले त।
सुन्नु, हाम्रो प्राइभेटमा राख्छौँ फेस टाइम गरेर।
मिना दिदी, एकैछिन, म दुई शब्द मात्रै बोलेर म झर्छु।
ल सबै हेर्नु न, सबै
हुन्छ हुन्छ, पालै पालो
मिना दिदी, म
हेर्नु न, सबै।
बोल्नु न सानो, म त आज लास्टै रिस उठेर मैले दिदी
एकैछिन दुई शब्द मात्रै बोलेर झर्छु। यहाँनिर के छ, यहाँनिर एकैछिन एकैछिन, म दुई शब्द मात्रै बोलेर झर्ने कि मिना दिदी, एकैछिन।
हजुर बोल्नु बोल्नु सिस बोल्नु, सबै म्युटमा बस्नु त अनि बोल्नु, एक एकटा गरेर बोलेर झर्नु, म सबैलाई लिन्छु। मलाई अति भयो सिस, मलाई ब्लिङ भयो, मलाई हार्ट एट्याक हुन लागिसक्यो कि मलाई सहन गाह्रो भइसक्यो।
के हो भनेपछि नि कसै म यहाँ कसै नै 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 मिना दिदी, एकैछिन।
हस् बोल्नु।
नै यस्तो यो हार्ट एट्याक गर्नै हुँदैन नि। यो चारजना बिना कामका कुत्ता भुकेर गर्नु न। पहिला कुरा म तपाईँले के भन्न आएको भनेपछि नि म यहाँनिर धेरै केही बोल्दैन, तपाईँ सिधै कानुन प्रक्रियामा जानुहोस्, किनभने तपाईँको जिउने अधिकार मान्छेले यो जनता तपाईँको सासमा तपाईँको हात सिधै आएर घाँटीमा सबैले अट्याक गर्छ पहिलो, त्यसपछि आफ्नो मन पत्थर बनाउनुहोस्। तपाईँ सिधै कानुनी रूपमा गएर के गर्नुहोस् भने नि तपाईँको जिउने अधिकारमा प्रश्न उठेको, चरित्र हत्या छँदैछन् त त्यसलाई स्वीकार गरी सिधै डाइरेक्ट प्रक्रियामा जा। यहाँनिर शब्द पनि नबोल्नुहोस्, यहाँनिर यहाँको त्यहाँ, त्यहाँको यहाँ, यहाँको त्यहाँ, तपाईँले सब बोल भएको छैन र भएको छैन र पनि छन् त सिधै बुझ दिदी। म हुन त म कहिले यस्तो चासोमा कसैको बारेमा बोल्ने मान्छे होइन। आज मैले यति धेरै मन दुखेको छ नि, म तपाईँले एकदम मुटु कलेजे उसले नै तपाईँलाई छुरा हान्ने प्रहार गर्दैछ। सिधा कुरा, म कसैको बारेमा बोल्ने मान्छे होइन। तपाईँ सिधा भनेको हुनुहुन्छ भने सिधै कानुन प्रक्रियामा जानुहोस्, कानुन सिधै केस हाल्नु होइन। तपाईँले समय अनुसार आफू छ गरेको गल्ती, तर तपाईँ सिधै भनेको मान्नुहुन्छ भने सिधै कानुन प्रक्रियामा जानुहोस् कि मलाई मार्नको लागि, सिधा कुरा। नत्र यो अत्याचार नै भइसक्यो। यहाँनिर देख्ने मान्छेले र बुझ्ने मान्छे, एउटा छोरी मान्छे भएर जब छोरी मान्छेले नै घाँटीमा छुरा ठोकिदिन्छ भनेपछि नि छोरी मान्छे नै होइन क्या।
होइन कि एउटा कुरा अचम्म लाग्छ कि दिदी चुपो लागेर हामीसँग बस्नुहुन्छ, घरबाट बाहिर निक्लिँदा पनि भरत लिएर हिँड्नु, भित्र पस्दा पनि फोन लाग्यो, फेस टाइम बस्यो भने पनि अघि पनि हामीसँग बस्दा बस्दै त्यसले भरतलाई फोन गरियो अरे भने उसको कहाँबाट भरतलाई फोन गर्न, हामीसँग दिनभरि फोनमा बोलेको छ, दिनभरि बोलेको छ, फेस टाइम गरेर गफ गरेको छ, लुगा फट्याएको छ।
नपाउने मिना दिदी
अनि मान्छेलाई डिप्रेसन हुन्छ कि भनेर बोलिरहेको हुन्छौँ हामी।
अरे मिना नाङ्गै भोकै हिँड्नुहोस्, जस्तो उसको जिउने अधिकार हो भनेको। यहाँनिर कोही कोसँग हिँड्यो, कोहीले कोसँग हिँड्यो, तपाईँले यो माइन्डमा लिने कुरा नै होइन क्या।
अनि अर्को कुरा मान्छेलाई हुन्छ नि, आइमी हो, नानीको आमा हो, दिनभरि सबैले ठोकेको छ ठोकेको छ, अनि उसलाई फ्रस्ट्रेट हुँदैन?
मिना दिदी तपाईँ यो दिमागमा नलिनु न प्लिज, यिनी कुराहरू दिमागमै नलिनु। यो भुक्ने, अब यो भुक्ने मान्छेलाई छिटै दैव लाग्नेछ क्या, उनीहरूको घर गृहस्थी नै खाली हुनेछ।
बच्चाको बारेमा बोलिदिएको छ, त्यो बाबुले देख्दा के भन्छ होला, सोच्नुपर्छ नि दिमागमा।
तपाईँ टेन्सनै नगर्नुहोस्, बस तपाईँको अधिकार, तपाईँ आफ्नो
बेइज्जत पनि अति भएको के, बेइज्जत पनि हो कि भन्नु त।
अरू तपाईँको प्लेसमा हुनु, अरू हुनुमा अस्ति मर्थे, अस्ति नै मर्थे।
अधिकार तपाईँ
अनि यार म आफ्नो तालमा भाइ, म आफ्नो तालमा बस्ने रोशनी, तिमी त मसँग त अहिलेबाट त होइन नि जोडी कि त भन न, हामी खाना पनि म सँगै खान लागेको हो कि भन त।
पागल आमामा वाक्कै लाउँदैन। कति सम्झाउँछु दिदी यो होइन त्यो होइन भन्छु, बिचरालाई पेलेको छ पेलेको छ।
म त बहिनीहरू कसम ढाँटेको होइन, रोशनी यहीँ छिन्, हामी बोल्न अहिलेसम्म बोलेको कति भन्दाखेरि चाहिँ भयो नि बहिनी, 2 घन्टा भएन, 2 घन्टा 2.5 घन्टा भयो होला हामी बोल्न थालेको। म यत्र लुगाहरू मिलाएँ है, सगर सफाइ गरेँ, खाना पकाएँ, भाउजू म खाना खान्छु भने खाना पकाएँ, अन्त मासु तताएर ठ्याक्कै खाना लगाएको, मलाई लाइभ सेयर गरिहालेँ, के रहेछ त भनेर भित्र गएको त मेरै कुरा गरेर बसेको भाइ। यो चाहिँ म लाइभ बसेको बेलामा मलाई फोन नगर्दै आउन यार दिदी बहिनीहरू यार, एउटा सोध्यो त मलाई पनि भन्न दियो के, यो नभनेको भएर हेपेको होइन म,
तपाईँ चुप लाएर बसेर हो कि हेपेको?
हो कि?
नै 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 मिना दिदी, यो तपाईँ चुप लागेर मात्रै बसेर तपाईँलाई सबैले
म चुप लाएर बसेको भएर त हेपेको होइन। आफ्नो आफ्नो ठाउँमा सबै सती सावित्री हुन्छन्, मै बिग्रेकी हुँ, मै ना केटा खेलाएर छ्या अति गर्नु के गर्न पर्ने के यो के खाएको छु म।
अति नै गर्छ कि आमा,
नै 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 यो अति मात्रै गरेको होइन के मिना दिदी, तपाईँलाई यो मार्नको लागि प्लानिङमा बसेको बुझ्नुभयो नि, यो तपाईँलाई मार्नको लागि बसेको छन् यिनीहरू।
धेरै नै गरेको हो कि देविकाले चाहिँ। कहिले कहिले भौजीसँग मिलेहा, कहिले दाइसँग मिलेहा,
तपाईँ त्यही भएर बेलैमा कानुन प्रक्रियामा जानुहोस् के,
म अचम्मै लाग्छ कि।
बेलैमा कानुन प्रक्रियामा जानुहोस्, किनभनेपछि तपाईँको चरित्र हत्या त भएको छ, तपाईँ कानुनदेखि नडराउनुहोस्।
तपाईँ पछि नहट्नु कि दिदी, पछि नहट्नु।
जसको तपाईँले बिगारिदिनु भएको छ नि, जसको तपाईँले बिगारिदिनु भएको छ नि, हो त्यो मान्छेले मात्र तपाईँको बारेमा बोल्न पाउँछ के। यहाँनिर तपाईँले सिधै तपाईँको चलिरहेको सासमा अट्याक गर्न खोजिरहेछन्, बुझ्नुभयो?
त्यही त यार सिस्टर यार,
तपाईँले यो भ्युजको कुरा गर्नुहुन्छ नि, तपाईँले चलिरहेको सासमा अट्याक गर्न खोजिरहेछन्। तपाईँलाई जसले तपाईँले कसैको चोरेर खानु भएको छ नै, तपाईँले बिगारिदिनु भएको छ, ल तपाईँले कसैको श्रीमान बिगार्नुभयो, ओके ल त्यो कुरा डन, ठिक छ, तपाईँले गल्ती गर्नुभयो, आफ्नो गल्ती दिदी कान समातेर स्वीकार्नु पर्ने हुन्छ।
एकदम एकदम त्यो त मैले माफ मागेको छु त, मैले आएर दिनरात मैले भनेको छैन र सिस्टर, भनेको छु नि दिनरात भनेको छु त
त्यही त होइन, कसैको एक शब्द निकाल्नुहुन्न यार। खुकुरी जति बेला पाए त्यति बेला चोट जो पनि आएको छ, एउटा कुकुर बिरालो बोक्ने आइमाई पनि आएर सिधै छुरी हानिरहेछ त यार, कोही तरिका हो? तिमीहरू आइमाई हौ कि तिम्रो धरतीका बोझ हौ? तिमीहरूलाई पृथ्वी गोलो छ, भोलि तिम्रो छोरीलाई यही पीडा परोस्, भगवान्सँग त्यही कृपा मागेको छु, बुझ्यौ? तिमीहरूले मिना दिदीलाई बारम्बार उनको घाँटीमा लगेर छुरा हानेको छौ नि, भगवान्को कृपा गरेर भन्छु नि मैले, एक एक रातको दिनको दिन यिनको आँसुमा जो छोरी मान्छेको एउटा पीडा छ नि, भगवान्को कृपाले यिनको छोरीको नि एक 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 गरेर संसारमा जिउँदो
एकदम के सिस यार, त्यो विषय होइन के सिस।
एउटा कुरा बोले है म मिना दिदीसँग
नबनाओस् क्या। एउटा छोरी मान्छेले छोरी मान्छेलाई प्रत्येक दिन मारेको छ। तिमी रानीहरूले सोचेको चाहिँ के छौ के यार? तिमीहरूको माथि पर्ने आउँदैन।
म त छक्कै पर्छु क्या
पृथ्वी गोलो छ, पृथ्वी गोलो छ क्या, बुझ्यौ? एउटा छोरी मान्छेलाई ऊ नाङ्गै हिँड्नुहोस् त, तिमीहरूलाई चासोको कुरा भयो, हेर्न मन लाग्दैन पर्दा लाऊ क्या, बुझ्यौ? हेर्न मन लाग्दैन त्यहाँनिर पर्दा लाएर हिँड, ठिक छ। उसले समाजमा गलत एउटा भन्नु कुरा के हो भनेपछि यो गलत कुराहरू समाजमा आउनु हुँदैन, यो गलत हो, यो समाजमा ठिक छ, उसले समाजलाई असर पर्ने काम गरेको छ, उसले माफी माग्यो, अहिलेदेखि गरेको छैन। तिमीहरू टोइलेट जाँदा उसले ऊ टोइलेट पस्दा तिमीहरू कहाँ गएको कुरा गर्छौ? होटेलभित्र गएको कुरा गर्छौ। भगवानको कृपाले तिमीहरूको छोरी र बहिनी नि भगवानको कृपा माग्दैछु क्या। एउटा छोरी मान्छेलाई उसको मास्ते अधिकारमा पल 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 छुरा ठोकेको छौ, तिमीहरूले जन्माएको हो र यार? उसको जन्माएको आमबाउले त उसको जिउने अधिकार मजाले दिएको छन् भने तिमीहरू को हुन्छौ भने क्या?
म त यति भन्छु कि होइन,
जतिखेर पनि के दाइ, म आफ्नो आफ्नो
नै यो नै यो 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 एउटा यो आइमाई के
के भन्छ मिना दिदी, तपाईँ चाहिँ होइन, तपाईँ चाहिँ यो अगतिलोसँग चाहिँ गर्दै नगर्ने कि हजुरलाई।
गर्नु ल सिस्टर, मेरो यहाँ काम आयो के, फेरि म यति बिजी हुन्छु।
अघि कविता दिदीले लाइभ इन गर्नु न, गर्नु भन्नु न भनेको त।
ल सर सिस, म तपाईँलाई उस गर्छु
कविता दिदीलाई पनि यो मिनाको कुरा सुनेर आइस क्या ल त्यसो भनिरहेको छ।
होइन के, सुन्नु न सिस, होइन मैले बारम्बार मैले अब मैले के सोचेको छु भन्दा जुन दिन मैले के अरे रमाको नाम लिएँ त्यसको लागि सरी, कविताको नाम लिएँ सरी, देविकेको नाम लिएँ सरी, म कसैको नाम मैले लिन्न भनेर म ब्रह्मचार भएर म लाइभ बस्न लागेको आज 2 दिन भयो 3 दिन भयो, म कसैको नाम पनि लिन्न भनेर बसेको मान्छे त ल बारम्बार बारम्बार ल आज त उसको दाइ गएर उसलाई थर्काउने बित्तिकै मलाई नै मेरो नै टार्गेट हान्नुपर्ने कारण किन ल भन्नु न सिस्टर हो, तपाईँ त्यो कुरामा मलाई भन्नु। तपाईँ अब मलाई मलाई बाँच्न दिने आधार गर्नुहोस् के। म जेसुकै बिग्रेर हिँड्ने, म चाहे जसो, तर मलाई बाँच्ने आधार त चाहियो नि त। म सामाजिक सञ्जालमा त म पनि आएर खुसी हुन त पर्यो नि त, हो कि होइन भन्नु न, खुसी हुन त पर्यो।
पर्यो नि, आफ्नो आफ्नो लाइफ हो, आफू त बाँच्नु पर्यो नि।
अनि म फलानासँग गएर सुतेँ, म ढिस्कासँग गएर सुतेँ, म जातासुका गएर हिँडेँ, मेरो आफ्नो लाइफ होइन सिस्टर। मैले के ल र म कति दिन भयो म आज तपाईँहरू सामु घर बसेको, म राति 1 बजेसम्म पनि म लाइभ आउँछु के, मलाई यही काण्ड आउँछ भनेर।
एउटा कुरा दिदी, मिना दिदी म बोल्छु ल। यसो हो कि दिदी, हजुरले हगेको कुरा पनि तिनीहरूलाई देखाउनु पर्ने रे, मुतेको कुरा पनि हजुरले देखाउनु पर्ने रे, हजुर सुतेको कुरा पनि देखाउनु पर्ने रे होइन। अनि हजुरलाई कतिसम्म मैले पनि हिजो उनीहरूको लाइभ हेरिरहेको थिएँ है। अनि हिजो भरत दाईले चाहिँ गाली गर्नु भएको रहेछ, अनि त्यो खाते सार्कीलाई दे त, त्यो सार्कीसँग कुरा गर, यस्तो यस्तो के के भन्नुभएको रहेछ है, मैले पनि सुनेको होइन। अनि पछिबाट रे त्यसले गाली गर्न लाएको रे, यो गर्न लाएको के, मिना बानिया के हो र? मिना बानियाले सबलाई गाली गर्न लाउने, मिना बानियाले सबको पोइ बिगार्ने, मिना बानियाको नाम नलिकन उनीहरूलाई खानै नपुग्ने, मिना बानियाको नाम नलिकन उनीहरूलाई निन्द्रा नपर्ने, के हो र मिना बानिया चाहिँ के हो र? मलाई चित्त नबुझेको कुरा चाहिँ यिनीहरू चाहिँ के गर्न खोजेको हो? अब मिना दिदीले चाहिँ के गर्नु पर्यो भनेपछि यिनीहरूले यतिसम्म हेपेर राख्नु, यतिसम्म बाब्रे बा मोटी छ अरे, उनी मोटी छ आफ्नो ठाउँमा छ, भैँसी होला आफ्नो ठाउँमा होला, उनीहरूले खाना दिएर त भएको छैन नि।
भैँसी रे, भैँसी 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 भन्ने भनेको छ।
अनुहार पनि त चिम्पाङ्जी जस्तो छ त, त्यो त कुन सागरले छ र?
अनि अब उनीहरूको उसको अनुहार देख्नुहुन्न, दाँत देख्नुहुन्न, दाँत कस्तो छ?
त्यसले त मलाई सपमा ब्लक गरेकी छ, त्यसलाई मैले गाली गरेको अनि ब्लक गरेँ त्यसले मलाई।
मान्छे एउटा मान्छे नै छिर्छ त्यसको दाँतबाट, लाज नपचेको आइमाई होइन।
अनि
आफैले अर्काको पोइ धुच्छ, आफैले अर्काको पोइसँग गएर उत्तानो पर्छ, थाप्दै हिँड्छ, दुनियाँ गर्दै हिँड्छ। अहिले आएर मिना दिदीलाई यस्तो गर्यो उस्तो गर्यो, मिना दिदीले त भनेको छैन नि मेरो पोइसँग सुतिस्, मेरो पोइसँग यस्तो गरिस् भनेर त आजसम्म हामीले सुनेको छैन, कहिले पनि सुनेको छैन। मिना दिदीको सपोर्ट यस्तो भयो क्या, मिना दिदीलाई जुन मान्छेले मिना दिदीसँग खोताल पोताल 2-3 दिन सङ्गत गर्छ, मिना दिदीको आन्द्रा भुँडी थुत्छ क्या।
तर जति साथी भयो नि मिना दिदीसँग, जति साथी भयो नि,
त्यसपछि मिना दिदीलाई नै उता गएर के गर्ने, यसलाई कसरी के गर्ने। दिदी तपाईँ काठमाडौँबाट हल्लिने होइन क्या, हामी छौँ यता काठमाडौँमा, हामी छौँ, तपाईँ काठमाडौँबाट हल्लिने होइन के, यस्तालाई गरेर देखाउनुपर्छ। आज तपाईँको लागि खाल्डो खनिरहेछ, भोलि त्यो खाल्डोमा आफै पुरिन्छ क्या, ढिलो चाँडो हुन्छ दिदी।
तर जति साथी भयो नि मिना दिदीको साथीहरू, सब साथीहरू धोकेबाज मात्र निक्ले क्या। त्यो कुरा चाहिँ मलाई एकदमै नराम्रो लाग्यो क्या।
तपाईँ यति मान्छे चिनेर दिदी कसैसँग पनि तपाईँ सङ्गत गर्ने, हिँड्ने, यो गर्ने होइन, हिँड्ने दिदी, हिँड्ने, बोल्ने, खाने, मजाले
अहिले मिना दिदीको साथीहरू सबै उसँग बोलेको, ऊ त चुम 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 भएर रहेछ।
एकदमै धोकेबाज साथी निक्ले क्या।
हाँस्नुपर्छ दिदी होइन।
एकदम हो नि, चुम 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 चुम।
तपाईँले गलत कदम चाहिँ चाल्नु भएन, रुनु भएन। दुश्मनको अगाडि तपाईँको मनमा पीडा होला, दुश्मनको अगाडि तपाईँ यस्तो गरेर देखाउनु कि कुरै छोडिदिनु कि उनीहरूले जे जे भन्यो, जस्तो सुकै भन्यो होइन, जे सुकै भन्यो, तपाईँ आफ्नो आफ्नो हिसाबले हिँड्नु। उनीहरूले देखा यहाँ सुतेछु, यो गरेछु, तपाईँले किन देखाउने?
ठाउँ एउटै त हो नि।
ओके, तर।
ए हाम्रै ठाउँको त हो नि।
भनिन्छ नि त भन्दाखेरि त अनि अलिकति त हो।
कहाँबाट हो नि हजुर? तिमीलाई राकेश कार्कीले उयो भन्दै हुन्छ क्या।
हिजोको कुरा हो भए चाहिँ एटेटले फोल्यो, एटेट फोल्यो भनेको हो है, मैले भनेको होइन ल है। ल यो कुरा चाहिँ
यस्तो कुराहरू हेर, म त कहाँ थिएँ होला है हिजोको दिनमा, भगवान् नारायण शिव हरि, म कहाँ मरेछु।
ए 5000 मान्छेले सुने एटेट फोल्यो भनेको ल, सबैजना यहाँ 1800 हुनुहुन्छ हो ल, हो कि होइन भन्नु त ल। त्यो त हिजोको कुरा त मैले उसको बुढी चिन्छु, यसरी बुढी रुँदै आएको भनेर उसले भनेको त हामीलाई थाहा भएन यो कुरा त। कुममा हजुर जानु के?